आजभोलि धेरै जसो मान्छेहरूले चाहिँ हर्क साम्पाङले धरानभन्दा बाहेक कुनै पनि ठाउँमा जित्दैन, एक सिटभन्दा बढी ल्याउनै सक्दैन, किन पार्टी खोलेको होला हैन भनेर पुरा रोइलो गरेको देख्छु क्या। अनि म अचम्ममा पर्छु क्या, तपाईहरुको आँखा बन्द भएको छ भने हैन, तपाईहरुले राम्ररी देख्नुहुन्न भने हैन, तपाईहरुले चाहिँ जान्नु भएको छैन, सुन्नु भएको छैन, केही पनि देख्नु भएको छैन भने तपाईहरुको लागि यो एउटा भिडियो ल्याएर राखेको छु। यो भिडियो हेर्नु होला। यो भिडियो क्लिप भनेको उदयपुर गाईघाटको, मोरङ लेटाङ, पाँचथर फिदिम, धरान सुनसरी र काकडभित्ताको हो। यो भिडियो क्लिपहरू मैले सबै तपाईहरुलाई एउटै क्लिपमा राखेर तपाईहरुलाई यहाँ एट्याच गरेर राखिदिएको छु। जसले चाहिँ एक सिट पनि ल्याउँदैन भन्नुभएको छ नि, उहाँहरूको लागि हो। पूर्वमा नेपाल श्रम संस्कृति पार्टीको कति ठुलो क्रेज बन्दैछ हैन, पूर्वी नेपाल नेपाल श्रम संस्कृति पार्टीले कसरी खाएको छ भन्ने कुरा यो भिडियो हेरिसकेपछि तपाईहरुले अनुमान लगाउन सजिलो हुन्छ भनेर मैले यो भिडियो राखिदिएको। आजको दिनमा साँच्चै भन्नुहुन्छ भने राजनीतिदेखि मान्छेहरू वितृष्णा भएर कुनै पनि पार्टीमा सजिलै तरिकाले जाँदैन। अन्य पार्टीहरूले मान्छे किनेर लान्छ, मासु भात खुवाउँछ, गाडीमा तेल हालिदिन्छ हैन, खर्च दिएर मान्छेहरू बोलाएको हुन्छ अन्य पार्टीहरूले। अब यो नेपाल श्रम संस्कृति पार्टीमा चाहिँ स्वतः स्फूर्त तरिकाले आएका मान्छेहरू हो यिनीहरू। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई अनुमान लगाउनुहोस् कस्तो क्रेज छ त। नेपाल श्रम संस्कृति पार्टीको पूर्वी नेपालको क्रेज हेर्ने हो भने नेपाल श्रम संस्कृति पार्टीले देशै खर्लप्पै खाला जस्तो देखिरहेछ हैन। तर अब कतिपय झोलेहरूले भनौँ न हैन, अझ विशेष गरी पुरानो झोलेहरूभन्दा अहिले नयाँ झोलेहरू जो छ नि, यिनीहरूले बढी लखेटेको देखिरहेको छु क्या मैले। किन मैले यसो किन भने भन्नुहुन्छ भने म आफै पनि जो जो नयाँ मान्छेहरू हुनुहुन्छ, जो जो नयाँ उदाउँदै गरेको नेताहरू हुनुहुन्छ, उहाँहरूको फ्यान हो, उहाँहरूलाई सपोर्ट गर्ने मान्छे हो। तर यहाँ चाहिँ के भइरहेछ भने आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, आफ्नो पार्टीमा जनताहरूलाई ल्याउनुको लागि कसरी कन्भिन्स गर्ने भन्नेतिर लाग्नुभन्दा पनि हैन, भर्खरै उदाउँदै गरेका पार्टीहरूलाई चाहिँ टार्गेट गरेर गाली गलोज गरिराखेको छ, एक आपसमा लडिराखेको छ क्या, मानौ कि मेरो भाग यसले नै खाइदिन्छ जस्तो गरेर रोइ कराई गरिराखेको छ क्या। तपाईँहरू आपसमा लड्नुभन्दा पुराना दलका भोटरहरूलाई कसरी आफ्नो पार्टीमा ल्याउने भनेर लाग्नुहोस् न, त्यो वातावरण बनाउनुहोस् न हैन। हर्क साम्पाङलाई लखेटेर तपाईँहरूलाई कामै छैन क्या। हर्क साम्पाङ भनेको कर्मले चिनिएको मान्छे हो, बोलेर चिनेको मान्छे होइन क्या, ऊ गफ दिएर चिनिएको मान्छे होइन ऊ। उसको आफ्नो कार्यक्षमता, कार्यशैली हैन, अनि तपाईँको जस्तो जस्तो कर्म गरेको छ त्यो कर्मले चिनेको मान्छे हो। त्यसकारण तपाईँहरूले हर्क साम्पाङलाई गालीगलोज गर्नु, हर्क साम्पाङको खुट्टा तान्नुभन्दा आफ्नो पार्टी कसरी बलियो बनाउने, आफ्नो पार्टीमा धेरैभन्दा धेरै जनताहरूलाई कसरी भित्र्याउने भनेर त्यतातिर ध्यान दिनुहोस् तपाईँहरू। मलाई कहिलेकाहीँ अचम्म लाग्छ क्या, नयाँले नयाँलाई सपोर्ट गर्नुपर्ने ठाउँमा नयाँले नै नयाँलाई चाहिँ ठुमिराखेको छ क्या। राजनीति भनेको यस्तो फोहोरी खेल रहेछ हेर्नुहोस् होइन, न भावना हुन्छ यिनीहरूसँग, न चाहिँ साथीत्व हुन्छ, न माया हुन्छ, न प्रेम हुन्छ। राजनीति गर्ने मान्छेहरू भनेको ढुङ्गाको मुटु, पत्थरको मुटु भइसकेका हुँदो रहेछ क्या। यिनीहरूलाई थाहा छ हैन, हामी एक आपसमा मिलेनौँ भने पुरानै पार्टीहरू आउँछ, पुरानै सत्ता फर्किन्छ भन्ने पनि यिनीहरूलाई थाहा छ क्या। तर एक आपसमै लडिरहेछ फेरि, एकअर्काको खुट्टा तान्नुभन्दा पुराना दलका मान्छेहरूलाई आफ्नो पार्टीमा तान्नको लागि हैन के कस्तो गर्दाखेरि चाहिँ उनीहरू आफ्नो पार्टीमा भित्रिन्छ त्योतिर ध्यान दिनुहोस् न तपाईँहरू। तपाईँहरूको कमसेकम नयाँ नयाँहरूको मिलेर भोलि पर्सि सरकार बन्ने वातावरण बनाउनुहोस् न। त्यतिसम्मको सिट ल्याउने तरिकाको आफ्नो आफ्नो बन्दोबस्त, आफ्नो पार्टीको लागि चाहिँ राम्रो एउटा प्लेटफर्म बनाउनुहोस् न। म तपाईँलाई एउटा कुरा स्पष्टै भनिदिन्छु, हर्क साम्पाङलाई तपाईँहरूले पछार्छु भनेर जसरी तपाईँहरू लाग्नु भएको छ, जो जो लाग्नु भएको छ हैन, नयाँ दलका साथीहरू जो जो लाग्नु भएको छ, यति कुरा लेखेर राख्नुहोस्। तपाईँहरू हर्क साम्पाङलाई लडाउन खोज्दाखेरि तपाईँहरू आफै लड्नुहुन्छ, याद राख्नुहोस् तपाईँहरू हैन, यो कुरा बुझिराखे हुन्छ। नेपाली जनताहरू त्यति मूर्ख छैन आजको दिनमा, हेर्नुहोस् सबै कुरा बुझिरहेको छ नेपाली जनताहरूले, हेरिराखेको छ कसको के कर्तुत छ भन्ने कुरा देखिरहेछ क्या। जसरी तपाईँहरू प्रस्तुत हुनुभएको छ मिडियामा, त्यसको प्रतिफल तपाईँहरूलाई जनताहरूले दिन्छन्, यो कुरा लेखेर राखे हुन्छ क्या। मेरो सोच त के थियो भने तपाईँहरू मिल्नुहोस् भन्ने थियो, तपाईँहरू मिल्न सक्नु भएन। स्पष्ट रूपमा मैले भने अबको विकल्प भनेको हर्क साम्पाङ भन्दा अर्को छैन यहाँ हैन। यो अरू सबै फटा, चोर, लुच्चा, लफङ्गा हैन, यहाँ देश बनाउने चिन्ता कसैलाई छैन क्या। सबैलाई आफ्नो अवसर चाहिएको छ। अवसरवादीहरूले के कस्तो हरकत गर्दैछ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। मैले नेपालको पोलिटिकललाई नजिकबाट निहालिराखेको छु।
यहाँ देश र जनताको चिन्ता कसैलाई पनि छैन। हेर्नुहोस्, छ त केवल आफ्नो चिन्ता छ, आफूलाई अवसर चाहिएको छ, आफ्नो करियर चाहिएको छ मान्छेहरूलाई, होइन? अरू थोक के पनि चाहिएको छैन यिनीहरूलाई। यो देश नै बनाउने हो भने त एक ठाउँमा टक्क उडाडेर देशप्रेमी मान्छेहरू त एउटा नेपालको झन्डामुनि आउँथ्यो होला नि त। अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरू तपाईँले देखिराख्नु भएको छ त। तपाईँहरूले के गरिरहेछ थाहा छ? जसले मिठो बोल्दछ त्यही नेता मानिरहेछौँ। ए यो त खतरा, यसले त गर्छ ल, अब यसले त देश बनाउँछ भन्छ हामीले। यसको बोली हामीलाई मिठो लाग्छ नि, यति कुरा याद राख्नुहोस्, त्यो मान्छेले जीवनभरि देश बनाउँदैन। बरु आफ्नो घर बनाउला, परिवार बनाउला, इष्टमित्रको करियर बनाउला, होइन, साथी सङ्गतिको करियर बनाउला, होइन, आफ्ना आसेपासेको करियर बनाउला, तर उसले देश बनाउन सक्दैन। यति कुरा लेखेर राख्नुहोस्। म तपाईँहरूलाई सानो एउटा उदाहरण दिन्छु। हामीले सन्तोष परियारलाई, होइन, पछिल्लो समय सन्तोष परियार त खत्रै नेता रहेछ, क्या बोल्छ, होइन, बोलीमा दम छ, स्पष्ट बोल्छ, होइन, एउटा रासोपाको खत्रै नेता रहेछ भन्दै थियौँ नि। रासोपाको विधानमा एकपटक समानुपातिक कोटामा परेको मान्छे अर्को पटक समानुपातिक कोटामा नपर्ने भनेर लेखा रहेछ। हेर्नुहोस् त, रासोपा नै छोडेर अर्को पार्टीमा गइदियो। यहाँ के देख्नुभयो तपाईँहरूले? उसलाई त्यो देशको चिन्ता भएर हो भने अहिले संसद विघटन भएको थिएन, संसद चलिराखेको थियो, भत्ता पाइराखेको थियो भने यो म तपाईँहरूलाई लेखेर दिन्छु, यो मान्छे रासोपा छोड्ने थिएन। संसद विघटन भएको छ, बेरोजगार छ, होइन, अब योभन्दा ठुलो भाग फेरि अर्को पार्टीमा पाउला, पद पनि पाउला, होइन, आफूले सोचेको रोजेको जस्तो केही न केही गर्नु पाउला भनेर गएको हो, त्यसले देश बनाउँछ भनेर गएको हो र त्यो। सुमना श्रेष्ठ हेर्नुहोस्, उसको हालत हेर्नुहोस्, होइन, सुमना श्रेष्ठ खतरा आए, शिक्षा मन्त्री हुँदाखेरि कत्रो हाई हाई गर्यो, रासोपाकै मान्छेहरूले कति हाई हाई गरे, होइन, यतिको त नेतै छैन भन्थे त। अब अहिले त्यसले चाहिँ हेर्नु त, बालेनले पार्टी खोल्ने भन्यो, आइज तँलाई राम्रो पद दिन्छु भन्यो, खुलुत्त गयो। अब अहिले यता न उताको भइरहेछ, बेकार गरेछु भन्ने पनि भएको छ उसलाई अहिले। सन्तोष परियार नेपाल श्रम संस्कृति पार्टीमा गइदिएको भए, त्यसो गरेको भए बरु अवसरवादी भनिँदैन थियो। किनभने हर्क साम्पाङ भनेको जनार्जन शर्मा, बाबुराम भट्टराई भन्दा 1000 गुणा बढी राम्रो मान्छे हो। जनार्जन शर्माको टाउकोमा 8-10 वटा मुद्दाहरू छ, होइन, अनियमितताका, भ्रष्टाचारका मुद्दाहरू छन् उनको टाउकोमा। त्यस्ता मान्छेहरूसँग कुम जोड्न गएपछि कसले चाहिँ राम्रो मान्छ ल भन्नुहोस् त? नेपालको राजनीति यस्तै छ हजुर, होइन, बुझ्नै नसकिने। तर एउटा कुरा के भने जो जसले हर्क साम्पाङले चाहिँ धेरै सिट ल्याउँदैन भन्दै हुनुहुन्छ, तपाईँहरूका लागि मैले यो भिडियो बनाएको हो। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले चाहिँ धेरै खेदो नखन्नुहोस्, हर्क साम्पाङको आफ्नो पार्टी राम्रो बनाउनुतिर लाग्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.